मसीह मेरो आदरणीय मित्र, आज म तपाईको बीचमा परमेश्वरको वचन लिएर आएको छु र हाम्रो जीवनमा परमेश्वरको गवाहीले कसरी काम गर्छ भन्ने विषयमा आज म तपाईहरुसँग यी वचनहरूबाट बाँचन गर्न चाहन्छु र मेरो जीवनको गवाहीलाई परमेश्वरले कसरी प्रयोग गर्नुभयो भन्ने कुरा आज म तपाईलाई बताउन चाहन्छु। यो लगभग 8-10 वर्ष अगाडिको कुरा हो। एक राति 2 बजेतिर म एकदमै पेट दुखेर छटपटिएर चाहिँ बसेको थिएँ कि मेरो जीवनमा त्यस्तो पेट कहिले दुखेको थिएन। त्यो बेलामा यति धेरै पेट दुख्यो कि मलाई पुरै पसिनाले चाहिँ मेरो शरीरहरू भिजेको थियो। अनि लगभग घडी हेर्दाखेरि 2 बजेको थियो। अनि त्यसपछि मैले यसो सोचेँ अब के गर्ने होला। फेरि त्यो बेलामा चाहिँ यस्तो एउटा हल्ला पनि फैलिएको थियो कि अहिले यस्तो रोग आएको छ रे, पेट दुखेपछि मान्छे चाहिँ मर्छ रे भन्ने यस्ता खालका कुराहरू पनि कता कतै सुनिँदै थियो त्यो बेलामा। त्यस्तो अवस्थामा अनि म के गर्ने के गर्ने भनेर एकदमै छटपटिन थालेँ। छटपटिन थालिसकेपछि अनि मैले सोचेँ अब चाहिँ अस्पताल जानु पर्यो क्या हो भनेर मेरो मनमा त्यस्ता विचारहरू आउन थाले। अनि त्यतिखेर सबै मेरो परिवार मसँगै ओछ्यानमा सुतिरहनु भएको थियो, तर मैले कसैलाई पनि बोलाइनँ। अनि नबोलाइसकेपछि अनि त्यसपछि अब अस्पताल जानु पर्यो, राति अब ट्याक्सी खोज्नु पर्यो भनेर मैले धेरै विचार गर्दै थिएँ। र त्यो बेलामा फेरि मसँग त्यति धेरै रुपियाँ पैसा पनि थिएन, किनभने म आफू चाहिँ घरको जेठो छोरो भएको कारणले गर्दाखेरि मेरो बुवा चाहिँ बितिसक्नु भएको थियो र मैले घरको 3-4 जना परिवार सबैलाई मैले आफैले पाल्नु पर्ने थियो र मसँग कति रुपियाँ पैसा छ या छैन भन्ने कुरो मलाई आफैलाई थाहा हुन्थ्यो। त्यस कारणले फेरि मैले चाहिँ कसैलाई पनि बोलाइनँ। अनि नबोलाइसकेपछि अनि मैले प्रभु येशू ख्रीष्टको एक एक वचनहरू मैले सम्झन थालेँ कि मैले के सम्झन थालेँ भने प्रभु येशूले चाहिँ नि 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई निको पार्नु भएको थियो। अनि मरेको लाजरसलाई प्रभुले बौरी उठाउनु भएको थियो। अनि त्यस्तै गरेर विभिन्न अन्धाहरूलाई प्रभुले आँखा खोलिदिनु भएको थियो। अनि त्यसै गरी कानोहरूलाई परमेश्वरले चाहिँ नि आँखा दिनुभएको थियो। विभिन्न प्रभुले गरेको एक एक आश्चर्य कर्महरू मैले चाहिँ सम्झन थालेँ। अनि त्यसपछि अनि मैले प्रभुसँग प्रार्थना गर्न थालेँ। अनि प्रार्थना गर्न थालिसकेपछि अनि लगभग मैले आधी घन्टा जति यसरी रोएर मैले प्रार्थना गरेँ कि सायद मेरो जीवनमा त्यस्तो शक्तिशाली प्रार्थना मैले कहिले पनि गरेको छैन। अनि त्यसरी प्रार्थना गर्दै गरेपछि अनि त्यसको लगभग 30 मिनटपछि अनि परमेश्वरले मलाई चाहिँ एउटा एकदमै हिउँ जस्तो चाहिँ मेरो शरीर चाहिँ पुरै चिसो हिउँ जस्तो भएर आयो र मानौ त्यो हिमालको हिउँ नै मेरो छातीमा आएर बसेको जस्तो भएर मलाई चाहिँ पुरा शीतल भएर आयो। अनि शीतल भएर आइसकेपछि अनि त्यसपछि म चाहिँ मस्त निन्द्रामा परेँ। अनि प्रभुले मलाई चाहिँ तुरुन्तै निको पार्नु भयो र अनि आज 10 वर्ष बितेर गयो र पनि आजसम्म मलाई त्यस्तो पेट कहिले पनि दुखेको छैन। अनि त्यसै गरी अनि त्यसको लगभग 1 महिनापछितिर अनि एउटा चर्चमा मैले वचन प्रचार गर्न जानु परेको थियो र मैले प्रार्थना गरेर अनि वचन पनि तयार गरेको थिएँ। अनि जब म त्यो मण्डलीमा गएँ अनि गइसकेपछि जब वचन बाँड्न भनेर म पुलपिटमा अगाडि बढेर उभिएको थिएँ, उभिएर प्रार्थना गर्दा गर्दै अनि परमेश्वर मसँग बोल्नुभयो। जुन वचन मैले तयार गरेर लिएर गएको थिएँ त्यो वचन चाहिँ त्यहाँ गएपछि मलाई चाहिँ बाँड्नै मन नलाग्ने भयो र अनि प्रभु म के गरौँ, त्यो वचन चाहिँ मलाई बाँड्ने अगुवाई नै भएन भनेर मैले फेरि पुलपिटबाट चाहिँ प्रार्थना गरेँ। अनि प्रार्थना गरिसकेपछि प्रभु मसँग बोल्नुभयो। अनि उहाँले मलाई के भन्नुभयो भने तैँले तयार गरेर ल्याएको वचन यहाँ नबाँड, आजभन्दा चाहिँ 1 महिना अगाडि जुन पेट दुख्दाखेरि तैँले प्रार्थना गरेको थिइस् र मैले तँलाई निको पारेको थिएँ, त्यही नै गवाही तैँले चाहिँ यहाँ बाँड भनेर चाहिँ प्रभुले मलाई चाहिँ त्यो गवाहीको सम्झना गराउनु भयो। अनि त्यसपछि मैले त्यहाँ त्यो गवाही बाँडेँ। अनि गवाही बाँडिसकेपछि मेरो यही अहिले मैले भनेको घटनाहरू नै त्यहाँ दोहोऱ्याएर मैले चाहिँ यो गवाही चाहिँ त्यो मण्डलीमा बाँडेँ। अनि बाँडिसकेपछि लगभग मण्डलीको चाहिँ सेवा सकिसकेपछि अनि मैले त्यहाँको गुरुआमालाई सोधेँ, अब वचन पनि कस्तो भयो होला आज गुरुआमा, के कस्तो भयो भने। अनि गुरुआमाले पनि भन्नुभयो कि हाम्रो मण्डलीलाई जस्तो चाहिएको थियो त्यस्तै वचन तपाईँले आज ल्याउनु भयो, तपाईँलाई धेरै धन्यवाद भनेर उहाँले मलाई धन्यवाद दिनुभयो। अनि त्यसपछि अनि म तुरुन्तै अनि उहाँहरूले मलाई चाहिँ उहाँको घरमा चाहिँ केही नास्ता खानको लागि बोलाउनु भएको थियो। अनि म घरमा जाँदै थिएँ। अनि एकजना भाइ दौडेर आउनुभयो। दौडेर आइसकेपछि उहाँले मलाई भन्नुभयो, दाइ तपाईँलाई धेरै धन्यवाद छ उहाँले मलाई बताउनु भयो। अनि मैले किन र भाइ भनेर भनेको, किनभने म 3 वर्षदेखि म चाहिँ पेट दुख्ने रोगले कहिले निको भएको थिएन र यहाँ आज चाहिँ जब तपाईँले चाहिँ वचन बाँड्न भनेर पुलपिटमा उभिनुभयो, यति साह्रो मलाई पेट दुखेको थियो कि म सुन्न नसकेर म अब बाहिरै गएर बस्छु भनेर जब म बाहिर जान भनेर ठिक परेँ, तब त्यति नै खेर तपाईँले चाहिँ पेट दुखेको गवाही सुनाउनु भयो। अनि त्यसपछि अनि म धैर्य धारण गरेर एकदमै पेट दुखेको सहेर दाइ तपाईँको वचन मैले सुने र अहिले जब वचन सुनिसकेपछि त मलाई अहिले एकदमै लगभग धेरै नै निको भएर आएको छ। तपाईँलाई धेरै धन्यवाद छ। मैले धेरै प्रार्थना गरिरहेको थिएँ, साँच्चै प्रभुलाई धन्यवाद। मेरो निम्ति नै परमेश्वरले आज यो मण्डलीमा तपाईँलाई पठाउनु भएको रहेछ भनेर त्यो भाइले भन्नुभयो। अनि म त छक्कै परेँ। अनि यसरी परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको गवाहीलाई प्रयोग गर्नु हुँदो रहेछ भन्ने कुरो जब मैले त्यो थाहा पाएँ तब म त छक्क परेँ। यसै कारण मेरो प्रिय मित्रहरू, हाम्रो जीवनमा जब परमेश्वरले काम गर्नुहुन्छ, जब यो गवाही जब हामीले अरू कुनै व्यक्तिहरूलाई बताउँछौँ, तब हाम्रो यो एउटा गवाही सानो भए पनि त्यो गवाहीले धेरै अरू व्यक्तिहरूको जीवनमा चाहिँ ठुलो काम गर्दो रहेछ भन्ने कुरो मैले त्यसपछि त्यहाँ थाहा पाएँ कि हामीले अहिले विचार गर्छौँ कि हामीलाई वचन सुनाउन आउँदैन, अरूलाई के सुनाउने होला, कसो सुनाउने होला, मलाई बाइबल पढ्न आउँदैन भनेर विभिन्न कुराहरू धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरूले गर्नुहुन्छ। तर म तपाईँलाई के भन्न चाहन्छु भने कि के तपाईँको जीवनमा परमेश्वरले कस्तो काम गर्नुभएको छ, बस त्यो नै तपाईँले यदि कुनै व्यक्तिलाई बताउनु भयो भने त्यही तपाईँको जीवनको गवाहीबाट पनि धेरै मानिसहरूले चाहिँ परमेश्वरलाई पाउनेछन्। यसरी हाम्रो गवाही एकदमै शक्तिशाली रूपमा परमेश्वरले चलाउनु हुँदो रहेछ भन्ने कुरो जब मैले थाहा पाएँ तब म चाहिँ छक्क परेको थिएँ। यसबाट हामीले के थाहा पाउँछौँ भने कि मैले जब पेट दुखेको बेलामा प्रार्थना गरेको थिएँ, म निको भएको थिएँ। आखिरी अर्को मण्डलीमा पेट दुखेको भाइ आएको बेलामा त्यही गवाहीबाट मलाई वचन सुरु गर्न परमेश्वरले अराउनु भयो। जब त्यही गवाही मैले त्यहाँ चाहिँ बताएको थिएँ, आखिर 3 वर्षसम्म निको नभएको भाइ त्यहाँ आएको रहेछ। र अनि यो गवाहीले त्यो भाइको जीवनमा विश्वास पैदा गर्यो। त्यसपछिबाट त्यो भाइ पूर्ण रूपमा निको भएको कुरा मैले पछि थाहा पाएँ। त प्रभुलाई धेरै धन्यवाद होस् कि हामीले जहिले पनि हाम्रो असल गवाही चाहिँ राख्नुपर्छ। यसै कारण असल गवाहीको लागि हाम्रो जीवनमा परमेश्वरले सानो सानो असल काम गरेको छ भने पनि त्यसको लागि परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। त्यसपछि मलाई एउटा वचन याद आयो कि कहिलेकाहीँ हाम्रो जीवनमा दुःख कष्ट आयो भने पनि हामीले दुःख कष्ट आएको कारण पनि परमेश्वरलाई तपाईँले र मैले धन्यवाद दिनुपर्ने हुन्छ। किनभने यदि हाम्रो जीवनमा दुःख कष्ट आएन भने कहिले पनि हामीले परमेश्वरलाई चिन्न सक्दैनौँ। त्यसै कारणले हामीले हेर्छौँ कि याकुब 1:2 याकुब भन्दछन्, मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरो सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ र धैर्यलाई त्यसको पूरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। आमेन। त यसरी परमेश्वरले चाहिँ हामीलाई चलाउनु हुँदो रहेछ। यसकारण प्रिय मित्रहरू, यदि तपाईँको जीवनमा पनि कुनै त्यस्ता बिरामीहरू छन् अहिलेसम्म निको हुनुभएको छैन, त्यस्ता कुनै पनि समस्या छन् जुन अहिलेसम्म हटेर गएको छैन भने अवश्य पनि तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहोस् र परमेश्वरले निको नपारेसम्म उहाँसँग निरन्तर रूपमा तपाईँले उपवास बसेर प्रार्थना गरिरहनु भयो भने अवश्य पनि तपाईँको जीवनमा परमेश्वरले ठुलो अचम्म र उदेकको काम गर्नुहुनेछ। यसै गरी हामीले बाइबलमा पनि पढ्यौँ भने लेखिएको छ कि कुनै कुनै दुष्ट आत्माहरू यस्ता हुन्छन् जो उपवास बिना चाहिँ निक्लिँदैनन्। त कुनै पनि रोग यदि हाम्रो जीवनमा लामो समयसम्म निको भएन, अब डाक्टर वैद्यले पनि निको पार्न सकेन भने त्यसको लागि हामीले उपवास बसेर प्रभुसँग प्रार्थना गरौँ र प्रार्थना गरेपछि त्यो रोगको जरैदेखि उखेलिएर त्यो रोग चाहिँ येशूको नाउँमा जान चाहिँ करै लाग्छ। त्यसै कारण प्रभुले भन्नुभयो कि हामीले उपवास र प्रार्थना गरी यदि कुनै पनि रोगको लागि प्रार्थनामा धेरै समय बितायौँ भने त्यो रोग हाम्रो जीवनबाट सधैँको लागि निस्केर जानेछ।
यसै कारण म तपाईँलाई एउटा व्यक्तिको बारेमा घटना बताउन चाहन्छु। एकजना व्यक्ति हुनुहुन्थ्यो जसले धेरै किताबहरू पनि लेख्नु भएको छ। उहाँ चाहिँ अफ्रिकाको व्यक्ति हुनुहुन्छ कि उहाँको जीवनमा यस्तो एउटा रोग थियो कि उहाँले त्यसको लागि धेरै डाक्टरहरूलाई देखाउनु भयो। उहाँले भन्नुभएको थियो कि उहाँको शरीरमा एउटा ट्युमर थियो, त्यसको लागि उहाँले धेरै डाक्टरहरूलाई पनि देखाउनु भयो, तर निको भएन। भए जति डाक्टर वैद्यलाई धेरैलाई उहाँले देखाएर औषधि उपचार गराउनु भयो, तर पनि कहिले निको हुन सक्नु भएन। त्यसपछि उहाँले परमेश्वरको वचन चाहिँ दाबी गरेर प्रार्थना गर्न थाल्नुभयो। विश्वास गरेर प्रार्थनामा तिमीले जे कुरो माग्दछौ त्यो पाएको छु भन्ने विश्वास राखेर त्यो तिमीले पाउनेछौ। त्यसै गरेर येशूले खाएको कोराको चोटहरूद्वारा तिमीहरू निको भएको छौ भन्ने परमेश्वरको वचन दिनमा हजारौँ पल्ट उहाँले घोषणा गर्न थाल्नुभयो। अनि त्यसपछिबाट उहाँले यस्तो विचार गर्नुभयो कि मानौ उहाँको शरीरमा कुनै रोग छँदै छैन। त्यस कारणले चाहिँ एक दिन त्यो रोग अचानक उहाँको शरीरबाट गायब भएको उहाँलाई चाहिँ पत्तै भएन। त्यस्तो प्रकारले अचम्म तरिकाले परमेश्वरले निको पार्नु भएको थियो। अनि त्यस्तै एउटा मेरो एकजना साथी हुनुहुन्थ्यो, विदेशमा काम गर्न जानुभएको थियो। उहाँ बिरामी भएर काम गर्न नसकेर फर्केर आउनुभयो। त्यसपछिबाट उहाँको शरीर एकदमै भतभती पोलिरहेको थियो। अनि त्यसपछि मलाई प्रार्थना गर्न बोलाउनु भएको थियो। अनि उहाँ यति रुनुभयो, यति रुनुभयो कि म पनि प्रार्थना गर्न सकिनँ। त्यसरी चाहिँ मलाई आगोले पोल्यो झैँ उहाँको शरीर पोल्थ्यो। अनि त्यस कारणले मैले चाहिँ उहाँलाई चाहिँ यशायाह 53:4 र 5 बाट पढेर उहाँलाई सुनाएँ कि येशूले खाएको कोराको चोटहरूद्वारा तपाईँ निको हुनुभयो र म येशूको नाममा निको भएँ भनेर सधैँभरि उहाँलाई मैले घोषणा गर्न लाएँ। अनि घोषणा गर्न लागिसकेपछि अब म त्यहाँ बसुन्जेल त उहाँले घोषणा गर्नुभयो, तर म निस्किसकेपछि फेरि उहाँले रुन थाल्नुभयो। अनि त्यसपछि फेरि मैले उहाँलाई के भने भने एउटा कागजमा लेखेर उहाँ सुत्ने बेडको अगाडि चाहिँ नि येशूले खाएको कोराको चोटले म निको भएँ भनेर सधैँ तपाईँले भन्नुहोस्। अब तपाईँलाई यसै दुख्छ उसै दुख्छ, जसरी पनि तपाईँ रुन कराउन परि नै हाल्छ। त्यसै कारणले त्यो रुन र कराउनुको सट्टा येशू ख्रीष्टले खाएको कोराको चोटले म निको भएँ, प्रभु तपाईँलाई धन्यवाद भनेर चाहिँ त्यो रुनुको सट्टामा यो वचन तपाईँ घोषणा गर्ने गर्नुहोस् भनेर मैले उहाँलाई चाहिँ बताएँ। त्यसपछि उहाँले 2 महिना 3 महिनासम्म यो वचन घोषणा गर्नुभयो। रुँदै चाहिँ येशूले खाएको कोराको चोटले म निको भएँ, प्रभु तपाईँले मलाई निको पार्नु भएकोलाई धन्यवाद भनेर उहाँले हजारौँ लाखौँ पटक ती वचनहरू घोषणा गर्नुभयो र आज उहाँ निको हुनुभएको छ र आज उहाँ चाहिँ काम गरेर खान सक्नुभएको छ। त्यसै कारणले प्रिय मित्रहरू, हामीले परमेश्वरको वचन घोषणा गर्नुपर्छ र हामीले चाहिँ विश्वासमा चाहिँ हामी निको भयौँ भनेर चाहिँ घोषणा गर्नुपर्छ। यदि हाम्रो घाउ दुखिरहेको छ, हामी बिरामी छौँ भने पनि निरन्तर तपाईँले र मैले घोषणा गरिराख्यौँ भने अवश्य पनि हामी निको हुनेछौँ। यस्ता कामहरू हामीले धेरै ठाउँमा प्रार्थना गर्दाखेरि परमेश्वरले अचम्म र उदेकको काम गर्नुभएको धेरै घटनाहरू छन् र यसरी तपाईँ र मेरो जीवनको गवाहीलाई परमेश्वरले चाहिँ प्रयोग गर्नुहुन्छ भन्ने कुरो जब मैले बुझेँ त परमेश्वरलाई मैले धेरै धन्यवाद दिएको छु। त आदरणीय मित्र, यदि तपाईँ पनि कुनै रोग अथवा कुनै पीडा, कुनै कष्टमा हुनुहुन्छ भने म तपाईँहरूको लागि प्रार्थना गरिदिन चाहन्छु। यदि तपाईँको जहाँ दुखेको छ त्यो ठाउँमा तपाईँले आफ्नो हात राख्नुहोस् र म तपाईँहरूको लागि प्रार्थना गरिदिन्छु। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी यो समय तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, किनभने तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ र तपाईँले भन्नुभएको छ, मलाई विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, मेरो नाउँमा तिनीहरूले सर्पहरू समात्नेछन्, मेरो नाउँमा कुनै विषालु कुरो पिए तापनि तिनीहरूलाई हानि गर्ने छैन र तिनीहरूले रोगी बिरामीमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन् भनेर तपाईँले भन्नुभएको छ। त्यो वचनलाई म दाबी गर्न चाहन्छु प्रभु, तपाईँको दासको हैसियतले म त्यो वचनलाई दाबी गरेर यतिखेर हाम्रा दाजुभाइ दिदीबहिनी जहाँ जहाँ उहाँहरूलाई पीडा छ त्यहाँ त्यहाँ हात राखेर उहाँहरू बस्नुभएको छ, प्रार्थना गर्नुभएको छ। प्रभु, उहाँहरूलाई तपाईँले पूर्ण रूपमा यति नै घडी निको पारिदिनुहोस् भन्दै म बिन्ती गर्न चाहन्छु। प्रभु, तपाईँलाई धन्यवाद छ, किनभने तपाईँले भन्नुभएको छ कि यदि तिमीले विश्वासमा कुनै पनि कुरो पाएको छु भने, विश्वास गर्यौ भने त्यो तिमीले पाउनेछौ भनेर भन्नुभएको छ। र हाम्रो जतिले अहिले हात राख्नु भएको छ उहाँहरू निको भइसक्नु भएको छ भने उहाँले विश्वास गरिसक्नु भएको छ। यसै कारण विश्वास अनुसारको काम उहाँहरूको जीवनमा तपाईँले गरिसक्नु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद भन्दै यो सारा बिन्ती प्रार्थना गर्न चाहन्छु। प्रभु, निको पार्नु भएलाई धन्यवाद भन्दै यो बिन्ती प्रभु येशू ख्रीष्टको नाममा माग्दछु।
आमेन। यो जीवन गवाहीबाट यदि तपाईँहरूले केही आशिष पाउनु भएको छ अथवा केही भन्ने कुराहरू मनमा केही छन् भने अवश्य पनि हामीलाई यो तल बक्समा लेखी पठाउनुहोला। यति बेलासम्म वचन सुनेर मलाई साथ दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि परमेश्वरसँग म तपाईँहरूलाई प्रार्थना गर्न चाहन्छु कि आफ्नो अमूल्य समय दिएर यसरी वचन सुनिदिनु भयो, त्यसको लागि धन्यवाद। र म प्रार्थना गर्न चाहन्छु तपाईँहरू सबै येशूको नाउँमा निको भइसक्नु भएको भनेर पनि म घोषणा गर्न चाहन्छु। अब म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय मसीह।